हाम्रो मन यति कोमल छ, यति कोमल हृदयका नेपालीहरू हामी छौँ होइन, ताकि एउटा नेपालीलाई दुख्दाखेरि सारा नेपाली रोइरहेको छ। अहिले भर्खरै अब कति उदाहरणहरू पनि हामीले देखिरहेका छौँ, जस्तो हाम्रो कृष्ण ओली भाइको होइन, त्यो पीडामा चाहिँ सारा नेपाली रोयो, सारा नेपालीले आफूले सकेको 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ जति हुन्छ सङ्कलन गरेर आज भाइलाई होइन त्यतिसम्म गराएको थियो। ज्वलन्त उदाहरण छ। हामी नेपालीले चाहिँ सरकारको मुख नहेरिकन हामी आफै गर्छौँ। हामी नागरिक हौँ, हामी नागरिक हामी आफैले आफ्ना सन्तान, आफ्ना साथीभाइ, आफ्ना इष्टमित्र होइन, एउटा भावनात्मक रूपले पनि हामी गर्छौँ भनेर नेपाली उर्लिरहेको छ। अब राष्ट्र पक्षबाट
अस्ति यो किमो लगाएपछि झर्छ, अलिअलि आउनु खोज्छ, फेरि झरिहाल्छ।
कतिको गाह्रो हुन्छ अहिले?
यो किमो लगाएर मलाई धेरै गाह्रो हुन्छ नि।
हजुर, आज चाहिँ मलाई एकदम मेरो आफ्नै दिदीलाई भेटेको जस्तो भइरहेछ। उहाँलाई भेट्दाखेरि उहाँको माया हामीले पाइरहेका छौँ। अब एकदम खुसी लागेको छ मेरो। अब म चाहिँ दाईहरू मात्र हुनुहुन्छ मेरो फ्यामिलीमा, जुन दाजुभाइ दिदीबहिनीहरू हुनेमध्ये, अनि आज चाहिँ उहाँलाई भेटेर आफ्नै दिदी जस्तो लागिरहेको छ। हजुर, उहाँले सहयोग गर्नुभयो, अझ त्यसमाथि म अझ धेरै खुसी छु। उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। एकदम धेरै धेरै धन्यवाद दिन्छु।
यति आमालाई यति बेला सहयोग रकम सबैजना बहिनीले पनि समातिदिनु होला।
छिट्टै निको होस्।
हस्, तपाईँहरूको सहयोगले अब निको हुन्छ।
www.laligurans.com।
नमस्कार, लालीगुराँस.com र चिनारी टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। म कमल सरगम। आज म तपाईहरूलाई केही समयदेखि हामी फलोअपमा रहेको एउटा भिडियो र फलोअपमै रहेको ती बिरामीको लागि सहयोग रकम हस्तान्तरण गर्न आएका छौँ र यो सहयोग रकम हस्तान्तरण गर्नका लागि तपाईँले हाइलाइट्समा देखिसक्नुभयो, लोकप्रिय गायिका पूर्णकला बिसी हामीसँग हुनुहुन्छ। उहाँले केही रकम दिँदै हुनुहुन्छ आफ्नो तर्फबाट पनि, अनि हामीलाई बाहिरबाट युकेबाट आएको केही सहयोग रकम छ, ती युकेबाट आएको सहयोग रकम पनि उहाँलाई दिन्छौँ। गोमा रोकाजीले दिनुभएको सहयोग रकम तपाईँलाई यहाँ वितरण गरिसकेपछि जानकारी पनि गराउनेछौँ। कति आएको छ सहयोग रकम त्यो पनि जानकारी दिन्छौँ र अहिलेसम्म कति सहयोग रकम प्राप्त भयो त्यो सम्पूर्ण जानकारी तपाईँहरूलाई देखाउनेछौँ, जानकारी दिनेछौँ। स्वागत छ पूर्णकला दिदीलाई।
धन्यवाद। लालीगुराँस.com र चिनारी टाइम्स हेरेर बस्नुहुने समस्त आदरणीय दर्शकहरू हार्दिक नमस्कार। यति बेलामा चाहिँ अब एउटा फरक विषयवस्तु अनि एकदमै सान्दर्भिक विषयवस्तुसँग जोडिन आएको छु म। एक किसिमले खुसी पनि लागिरहेछ, अर्को किसिमले अलिकति दुखी पनि भइरहेको छु, किनभने संसारमा यति धेरै मान्छेहरू हुनुहुन्छ कि लाग्छ कोही अब सुखी हुनुहुन्छ, कोही दुखी हुनुहुन्छ। मेरो मम्मीले भन्ने गर्नुहुन्थ्यो कि कति सुखी कति दुखी कालो बादल मुनि भनेर एउटा उखान गर्नुहुन्थ्यो। साँच्चीकै त्यस्तै भइराखेको छ। एकजना आमा आउनुहुँदो रहेछ, उहाँ चाहिँ क्यान्सर पीडित। उहाँलाई विभिन्न ठाउँबाट एउटा सहयोगी मनहरूले चाहिँ सहयोगको हात फैलाउनु भएको रहेछ। थोरै रकम, यति रकमले भए पनि उहाँको घाउलाई केही मलम पट्टी लाउने एउटा वातावरण मिलाइदिनु भएको रहेछ। एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु ती सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई, खुल्ला हृदयका मनहरूलाई।
त्यही भन्नुहुन्छ।
हजुर,
अब मैले उहाँको थोरै पीडा व्यथाहरू, उहाँको कहानीहरूलाई पनि तपाईँको बिचमा सुनाउँछु दिदी। सायद केही कुरा मात्र तपाईँलाई थाहा छ, बाँकी कुरा उहाँहरूबाट पनि थाहा होस्। उहाँको छोरी हुनुहुन्छ भर्खरकै, अहिले 9मा पढ्दै हुनुहुन्छ, अनि 8मा पढ्दै हुनुहुन्छ, अनि छोरा उहाँ चाहिँ अनि आमा भइहाल्नुभयो। अहिले एकजना छोरा भर्खरै बित्नुभयो, एक वर्ष मात्र भयो, अनि श्रीमान पनि बित्नुभयो। छोरा क्यान्सरबाटै बित्नुभयो, आफू पनि क्यान्सर पीडित। एकदमै दुःख रहेछ उहाँको परिवारमा। अनि त्यसपछि हामीले एउटा भिडियो देखाइसकेपछि धेरै नेपालीहरूलाई चाहिँ उहाँलाई सहयोग गरिराख्नु भएको छ। म थोरै आमाको केही कुरा सुन्छु, तपाईँलाई पनि धेरै राम्रोसँग चिन्नुहुन्छ उहाँको परिवारले, त्यसकारण उहाँकै हातबाट यो सहयोग रकम चाहिँ दिनु भनेर हामीलाई चाहिँ बाहिरबाट जानकारी आएपछि पूर्णकला दिदीकै हातबाट भनेपछि मैले दिदीलाई थोरै दुःख पनि दिएको थिएँ। आमा, तपाईँलाई फेरि स्वागत छ।
धन्यवाद छ सबलाई।
दिदीलाई चिन्नुहुन्छ नि होइन?
चिन्ने अब चिनिसक्यो, होइन, चिन्ने, हजुर
चिन्यो है, भेटेपछि झन् चिन्यो होइन? दिदीका गीतहरू सुन्नुहुन्थ्यो, चिन्नुभयो।
चिन्यो।
जस्तो तपाईँको अहिले किमो गरिराख्नु भएको छ, किमो दैनिक रूपमा गर्नुपर्छ कि हप्तामा एकचोटि हो?
हप्तामा एकचोटि गरेछ अहिले।
एकचोटि है।
हजुर,
एकचोटिमा कति लाग्दो रहेछ?
एकचोटिमा अहिले त्यस्तै लागेको छ, 1400-1500 हजार लाग्छ।
14-15 हजार? हजुर, 14-15 हजार। अनि कसरी म्यानेज गरिराख्नु भएको छ यो बेला?
अहिले अब सहयोग सबै यहीबाट सहयोग आइरहेको छ। अहिले चाहिँ सजिलो भइरहेको छ, पहिला त धेरै गाह्रो थियो। अब छोरा एउटा कमाउने छ, आफू बिरामी भइहाल्यो, धेरै नै गाह्रो परिरहेको थियो।
धेरै नै गाह्रो छ।
हजुर,
हजुरको कपाल पनि छैन है, मलाई थाहा थिएन, एकचोटि हेरौँ न है, मैले अस्ति त्यति देखाएको थिएन।
छैन। अस्ति यो किमो लगाएपछि झर्छ रहेछ, अलिअलि आउनु खोज्छ फेरि झरिहाल्छ।
कतिको गाह्रो हुन्छ अहिले?
यो किमो लगाएर त मलाई धेरै गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ है।
हजुर, अनि।
अनि अब म भाइलाई पनि थोरै सोध्छु, दिदीका गीतहरू सुनिरहेको आज प्रत्यक्ष भेट्नुभयो, कस्तो लागिरहेछ
आज उहाँलाई कति उहाँको गीतहरू त्यस्तो तीज गीतहरू अलि धेरै नै सुनिरहेको थिएँ मैले, तर उहाँहरूलाई प्रत्यक्ष भेटेको चाहिँ थिइनँ होइन। अब उहाँलाई आज प्रत्यक्ष भेट्दा चाहिँ धेरै नै अब खुसी लागिरहेको छ र उहाँको हातबाट हामीले केही सहयोगहरू पनि पाउँदैछौँ। यसकारण पनि मलाई अलिकति धेरै नै अलिकति केही हौसला मिलि नै रहेको छ।
बहिनीलाई?
मलाई नि त्यस्तै खुसी लागिरहेको छ उहाँलाई आज साँच्चीमै आफ्नै जुन यति यस्तो फेस टु फेस हेरेर भेट्न पाएँ, एकदम खुसी लागिरहेको छ। हजुर, अनि अझ उहाँले नै अब हाम्रो जुन आएको सहयोग आएको छ उहाँहरूले नै अब हामीलाई दिनुहुन्छ भनेपछि झन् धेरै खुसी लागिरहेको छ।
खुसी लाग्छ है।
हजुर।
दिदी, जस्तो मैले अघि पनि भने, तपाईँले धेरै कलाकारहरूको पीडा पनि देख्नुहुन्न, देखेर बसिराख्नुहुन्न, काहीँ केही परिहाल्यो भने सहयोग गर्न पुगिराख्नुहुन्छ होइन। हामीले बोलाउँदा पनि नाइ भन्नु भएन, जस्तो एउटा भावना तपाईँमा छ। यस्तो पछिल्लो समय यस्ता धेरै हुनुहुन्छ, क्यान्सर पीडित, मुटु रोगी, यस्ता घटनाहरू धेरै बाहिर आइराखेको छ। यी खालका घटनाहरूले अलिकति देशमा त्यो हुन्छ नि, एक खालको सहयोग देशका नागरिकले मात्रै सहयोग गर्नुपर्ने अवस्था आएको छ, राष्ट्रले त्यही धेरै चासोले हेरिदिएन भन्ने खालका गुनासोहरू पनि धेरैबाट आउँछ। तपाईँले चाहिँ के भन्नुहुन्छ यो विषयलाई?
सबैभन्दा ठुलो कुरा त हामी नेपालीमा यति महान छौँ, हाम्रो मन यति कोमल छ, यति कोमल हृदयका नेपालीहरू हामी छौँ होइन, ताकि एउटा नेपालीलाई दुख्दाखेरि सारा नेपाली रोइरहेको छ। अहिले भर्खरै अब कति उदाहरणहरू पनि हामीले देखिरहेका छौँ, जस्तो हाम्रो कृष्ण ओली भाइको होइन, त्यो पीडामा चाहिँ सारा नेपाली रोयो, सारा नेपालीले आफूले सकेको 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ जति हुन्छ सङ्कलन गरेर आज भाइलाई होइन त्यतिसम्म गराएको थियो। ज्वलन्त उदाहरण छ। हामी नेपालीले चाहिँ सरकारको मुख नहेरिकन हामी आफै गर्छौँ, हामी नागरिक हौँ, हामी नागरिक हामी आफैले आफ्ना सन्तान, आफ्ना साथीभाइ, आफ्ना इष्टमित्र होइन, एउटा भावनात्मक रूपले पनि हामी गर्छौँ भनेर नेपाली उर्लिरहेको छ। अब राष्ट्र पक्षबाट होइन, राज्य पक्षबाट अलिकति अब एउटा दुखी गरिबको लागि एउटा छुट्टै कोष भएको भए यसरी हार गुहार गर्न पर्ने, सानो रोगले पनि ठुलो रोगलाई गालेर पछि मृत्युकै मुखमा पुग्नुपर्ने त्यस्तो अवस्था आउँथेन होला। अब त्यस्तो छैन, त्यो एकदमै छ।
त्यो खालको पीडा छ नेपालमा,
अब अरू देशमा त के छ थाहा छैन है, तर नेपालको हकमा चाहिँ त्यो भएको भए चाहिँ अब एउटा निम्न स्तरको मान्छेहरू बाँच्छु भन्दा भन्दै मर्नु पर्थेन।
त्यही त एकदम पीडा छ। मैले युकेबाट प्राप्त गरेको बिलन, हाम्रो बिलन थापा मगरजीले मलाई हस्तान्तरण गर्नुभएको, अघि भर्खरै मैले यो रकम लिएको हुँ। पूर्णकला दिदीलाई मैले एकैछिनपछि हस्तान्तरण गर्न लगाउँदैछु। त्योभन्दा अगाडि यहाँ आएको व्यक्तिहरू जुन एकमुष्ट आएको रकम हो 24,800 रुपियाँ हामी समक्ष आइपुगेको छ। गोमा रोका मगरजीले चाहिँ कोअर्डिनेसन गर्नुभएको थियो। धन्यवाद छ गोमाजी, तपाईँको मन भगवानको जस्तो छ, हामीलाई यति धेरै सपोर्ट गर्नुभएको छ। र उहाँसहितको टिम पारु बुढाथोकीजी हुनुहुन्छ, त्यसै गरी सोनी जोशीजी हुनुहुन्छ, कुमार थापा हुनुहुन्छ, त्यसै गरी किरण राईजी हुनुहुन्छ लगायतका टिमहरूले र उहाँको म्याडमले पनि, किरण राई र उहाँको म्याडमले चाहिँ सहयोग रकम पठाउनु भएको छ। र सँगै यसमा पूर्णकला दिदीले पनि केही रकम थपेर दिँदै हुनुहुन्छ।
म चाहिँ त्यस्तो प्रिपेयर भएर आएको थिएन होइन, त्यही भएर अब अलिकति मात्र थोरै मेरो पकेटमा जति थियो त्यति चाहिँ।
त्यही त दिदीले थप्नु भएको छ। मैले सदैव भन्छु उहाँहरूको बारेमा धेरै पटक हामीले हाम्रो लालीगुराँसबाट इन्टरभ्यू राखिरहँदाखेरि दिदीको चाहिँ सफलता, दिदीका दुःख सुखलाई प्रत्यक्ष जोडिरहँदाखेरि उहाँले आफ्नै व्यक्तिगत रूपबाट पनि मैले दिदीलाई सहयोग गर्नु है भन्न नै खोजिनँ, किनभने दिदीले नै आफ्नो दुःख गर्ने हो, दुःख गरिसकेपछि आफूलाई मन लागेको सहयोग गर्ने हो। दिदीलाई चाहिँ मैले बस आमालाई हामीले सहयोग रकम यहाँ पुगेको छ, दिदीको हातबाट चाहिँ सहयोग गर्नु पर्यो भनिसकेपछि त्यसमा म थपेर केही सहयोग थप गरिदिन्छु भन्नुभएको छ। 5000 दिदीले थप्नु भएको छ है। हुन्छ, दिदीको हातबाट पहिला हामी सहयोग रकम हस्तान्तरण गर्छौँ, त्यसपछि केही कुराकानी गर्छौँ।
5000
आमालाई यति बेला सहयोग रकम सबैजना बहिनीले पनि समातिदिनु होला।
छिट्टै निको होस्।
हस्, तपाईँहरूको सहयोगले अब निको हुन्छ।
के भन्नुहुन्छ आमा, अब हाम्रो राष्ट्रको गहना पूर्णकला दिदी यहाँ अगाडि हुनुहुन्छ, उहाँले आएर सहयोग गर्नु भनेको सबैले सहयोग गरे जस्तो होइन?
सबैले सहयोग गरे जस्तो हो। अब के भन्छु र म त, अब तपाईँहरूले सहयोग गर्नुभएको छ मेरो उपचार होस् भनेर, मलाई निको हुनु भनेर। हजुर, यो सहयोग गर्नेहरूलाई सबैलाई धन्यवाद भन्छु।
यो बेला आफ्नो छोरी जस्तो देख्नु भएको छ कि छैन पूर्णकलालाई?
देखिरहेको छ, मेरै छोरी जस्तो लागिरहेको छ। अनि छोरी जस्तो मान्छे आएर मलाई सहयोग गर्नुभएको छ, धन्यवाद छ मलाई। अनि हजुरलाई पनि धन्यवाद, भाइलाई पनि, सबै यहाँ हुनेहरूलाई सबैलाई धन्यवाद छ।
बहिनी के भन्नुहुन्छ? मैले पनि तपाईँलाई भने, तपाईँले जहिले पनि भन्ने कुरा मेरो दिदी बहिनी छैनन्, दिदी बहिनी छैन भन्नुहुन्छ नि, आज दिदी भेट्नुभयो?
हजुर, आज चाहिँ मलाई एकदम मेरो आफ्नै दिदीलाई भेटेको जस्तो भइरहेछ। उहाँलाई भेट्दाखेरि उहाँको माया हामीले पाइरहेका छौँ। अब एकदम खुसी लागेको छ मेरो। अब म चाहिँ दाईहरू मात्र हुनुहुन्छ मेरो फ्यामिलीमा, जुन दाजुभाइ दिदीबहिनीहरू हुनेमध्ये, अनि आज चाहिँ उहाँलाई भेटेर आफ्नै दिदी जस्तो लागिरहेको छ। हजुर, उहाँले सहयोग गर्नुभयो, अझ त्यसमाथि म अझ धेरै खुसी छु। उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। एकदम धेरै धेरै धन्यवाद दिन्छु।
यति बेला दाईको याद आएको छ कि छैन तपाईँलाई?
एकदम धेरै आएको छ दाईको याद पनि।
है, धेरै आइरहेको छ है तपाईँलाई। अब साँच्चै यति बेला त्यति बेला पूर्णकला दिदी साथमा भइदिनु भएको भए न दाई बच्थ्यो कि भन्ने पनि भयो होला है।
हजुर, अहिले त्यस्तो लाग्छ मलाई एकदम धेरै। अब त्यति बेला यस मिडियाहरूको बारेमा केही जानकारी थिएन, न त त्यहाँ हुने भए अलिक सहज हुन्थ्यो, दाइलाई बचाउन सकिन्थ्यो कि भन्ने चाहिँ लागिरहेको छ मलाई अहिले। हजुर,
अब यता दाई पनि हुनुहुन्छ, दिदीलाई सहयोग गरिसकेपछि केही छ तपाईँले दिदीलाई भन्नुपर्ने?
मैले उहाँलाई भन्नुपर्ने के भनेदेखि मैले चाहिँ अब अहिले यस्तो अवस्थामा जहाँ मेरो अब घटनामाथि घटना थपिरहेको बेलामा मैले अब अहिले यो अवस्थामा मम्मीलाई बचाउनको लागि हस्पिटल खर्च बेहोर्नलाई गाह्रो भइरहेको बेलामा मलाई जहाँ सहयोगी हातहरू जुटिरहनु भएको थियो त्यसमाथि हाम्रो उहाँ पूर्णकला बिसी दिदी अझ थपिनु भएको छ, जहाँसम्म मलाई मेरो आफ्नो घर मेम्बरै थपिए जस्तो पनि महसुस भइरहेको छ। जहाँसम्म अब मलाई मम्मीलाई बचाउन सक्छु भन्ने एउटा फिल भइरहेको छ, जस्तो मम्मीलाई अब राम्रोसँग उपचार गराउँछु भन्ने मेरो एउटा जोस म यो हौसला आइरहेको छ। म गराउने नै छु, मम्मीलाई उपचार गराइ नै रहन्छु र सहयोगहरू पनि आइरहनेछ। धेरै ठाउँबाट सहयोगहरू आइसकेका छन् अहिलेसम्म, यही भन्न चाहन्छु। र लालीगुराँस मिडियाले यति धेरै सहयोग गर्नुभएको छ, साथमा अहिले हामीसँग प्लस हुनुभएको छ, चिनारी टाइम पनि प्लस हुनुभएको छ, उहाँहरूले सबैलाई धन्यवाद भन्न चाहन्छु। यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक भाइहरूलाई म यही भन्न चाहन्छु, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
सहयोग गरिदिनुहोस् भन्नुहुन्छ। सहयोग गर्ने माध्यम के छ बहिनी?
सहयोग गर्ने माध्यम अब त्यही
फोन नम्बर भन्नुहुन्छ?
नम्बर चाहिँ मम्मीको नम्बर छ। मम्मीको नम्बर चाहिँ 9810307953।
दाइले भन्नु पर्यो,
हजुर, मेरो चाहिँ नम्बर छ, मेरो आफ्नो मोबाइल नम्बर छ 989808361004, जसमा मेरो मम्मीको नम्बर छ 9810307953।
दुवै नेपालीमा भनिदिनुहोस् न है।
नेपालीमा 9808361004 यो मेरो नम्बर भयो र मम्मीको नम्बर छ 9810307953।
ब्याङ्कबाट प्रत्यक्ष सहयोग गर्न पनि धेरैले चाहनु भएको होला, त्यस माध्यम
हजुर, जसबाट अहिले मलाई मेरो अहिले पछिल्लो समयमा जुन यो हामीले हालेको दोस्रो भिडियो हेरेर मलाई मेरो काकाको छोरा हुनुहुन्छ कोरियामा, उहाँले भन्दै हुनुहुन्थ्यो, भाइ तेरो गुगल के अरे तेरो अकाउन्ट नम्बर पठा भन्दै हुनुहुन्थ्यो। मैले अकाउन्ट नम्बर पठाइदिइसकेको छु र उहाँले पनि अकाउन्टबाट पठाउँछु भन्नुभएको छ, जसमा मेरो ग्लोबल आइएमईको अकाउन्ट नम्बर छ 290701000879 7। यो मेरो आफ्नो पर्सनल अकाउन्ट छ। त्यसमा नेपालीमा भन्दाखेरि चाहिँ 290701000879 7, यो मेरो चाहिँ आफ्नै नाममा छ। यसमा मलाई ब्याङ्कबाट मेरो आफ्नो सुभाष राईमै छ, मेरो आफ्नो सुभाष राई छ, जस यो मेरो ब्रान्च चाहिँ यहाँ नयाँ बानेश्वरमै पर्छ।
के नाम छ पनि भनिदिनुहोस्। अब बुनुजी, सुभाषजी, शर्मिला आमा होइन, तीनजनाका लागि सहयोग गर्नुहुने पूर्णकला दिदीको पनि केही छ विशेष उहाँहरूका लागि भन्नै पर्ने?
सर्वप्रथम त सबैजनालाई के अनुरोध गर्छु भने एउटा कोही चाहिँ बाँच्न चाहन्छु भन्नेलाई चाहिँ बचाउनुपर्छ, त्यो हाम्रो धर्म हो होइन। सम्भव छ उहाँलाई चाहिँ औषधि गरेर निको हुने सम्भव भएर नै सहयोगको अपेक्षित हुनुहुन्छ उहाँहरू चाहिँ। त्यही भएर जति सक्नुहुन्छ आफ्नो खुल्ला हृदय गरेर आफ्ना सहयोगी हातहरू अगाडि बढाइदिनु होला जति सक्नुहुन्छ उहाँको प्राण बचाउनका लागि होइन। उहाँ साना साना बच्चाहरू छन्, अझै अब बिहा नै भएको छैन, यति सानो छोरी होइन, त्यति सानो छोरा, अब छोराछोरीको बिहा नहुँदै आफूलाई केही भइहाल्यो भने आफूभन्दा ठुलो अब श्रीमान पनि हुनुहुन्न, त्यो एउटा आत्मा हुन्छ नि, त्यो भड्किरहेको हुन्छ कि। त्यही भएर उहाँहरूको आमाभन्दा पनि यी साना साना बच्चाहरूको लागि भए पनि तपाईँहरू सबैजनाले सहयोग गरिदिनु होला, म हात जोडेर अनुरोध गर्छु। र मैले सकेको पनि मैले मेरा इष्टमित्र साथीभाइलाई जति भनेर सक्छु होइन, त्यो मेरो तर्फबाट पनि गर्नेछु र हजुरहरूले पनि गर्नुहोला।
हुन्छ, एकदमै धन्यवाद छ दिदी, यो महत्त्वपूर्ण समय तपाईँ एकदमै व्यस्त हुँदाहुँदै पनि मैले थोरै केही मिनट दिदीले समय दिनुपर्छ भनेर जबरजस्ती गरेको थिएँ, दिदीले नाइ भन्नु भएन, यसको लागि धन्यवाद।
Thank you so much Laligurans.comलाई धेरै धेरै धन्यवाद। अब जस मलाई चाहिँ एकदम हरेक कुराहरूमा लालीगुराँस.comले चाहिँ एकदमै अगाडि बढाइरहेको छ। Thank you so much Kamal.
धन्यवाद छ हजुरहरूलाई। फेरि त्यस्तै सहयोग रकम आएको बेलामा दुःख दिन आउँछु है।
हस्, धन्यवाद।
हजुर, धन्यवाद सर।
धन्यवाद।